हामी यति बेला गुल्मी उद्योग वाणिज्य संघको 33औँ साधारण सभा तथा अधिवेशनको आज मतदान केन्द्रमा छौँ। यस गुल्मी उद्योग वाणिज्य संघको तला सभा हलमा मतदान भइरहेको छ। गुल्मी उद्योग वाणिज्य संघको आफ्नै खालको एउटा रोचक इतिहास पनि छ। सबैभन्दा पहिला गुल्मी उद्योग वाणिज्य संघ भनेको सदरमुकाममा स्थापना हुन पर्दथ्यो, तर पहिला रिडीका बजार व्यवसायीहरूले तपाईँको गुल्मी उद्योग वाणिज्य संघ गठन गर्नुभयो। त्यसपछि उहाँहरूलाई मिलाएर विभिन्न बजार समिति आदि इत्यादि हुँदै 2040 सालतिर नन्दराम भूषाल जो संस्थापक हुनुहुन्छ, उहाँपछि हाम्रो पुराना समाजसेवी तमघास गाउँ पञ्चायतको पूर्व गाविस नै गाउँ पञ्चायतकै अध्यक्ष हुनुहुन्थ्यो होला, गाविस अध्यक्ष पनि बन्नुभयो के अरे पछि उहाँ चाहिँ पनि यसको अध्यक्ष हुनुभयो। त्यसपछि कृष्णप्रसाद भण्डारी, मैले नाम भुलाएँ, नरप्रसाद श्रेष्ठ जो दोस्रो अध्यक्ष हुनुहुन्छ, यी प्रमुख व्यक्तित्वहरू पनि आज यसमा सहभागी हुनुहुन्छ र यहाँहरूसँग म मोटामोटी कुरा गर्नेछु। र यहाँ विशेष गरी हामीलाई जानकारी प्राप्त भएसम्म 586 मत छन् यस उद्योग वाणिज्य सङ्घमा। त्यसमध्ये 250 भन्दा बढी मत चाहिँ खसिसकेको अवस्था छ र दुईजना अध्यक्षको मात्रै यहाँ प्रतिस्पर्धा, कडा प्रतिस्पर्धा हुँदैछ। जो उपाध्यक्षहरू, तिनजना उपाध्यक्षहरू भर्खरै मैले जानकारी पाएसम्म ताराप्रसाद भूषाल, गोपाल प्रसाद भूषाल, ईश्वरी बेलबासे पनि उपाध्यक्षमा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। र त्यस्तै गरी अरू सदस्यहरूको, मैले पदाधिकारीहरूको हिजो नै समाचारमा सम्प्रेषण गरिसकेको थिएँ। अब दुईजना अध्यक्ष मात्रै यहाँ निर्वाचन हुँदैछ, चहल पहल बढ्दो छ। रामप्रसाद पन्थी तेस्रो कार्यकालसम्म उपाध्यक्ष भइसक्नु भएको व्यक्ति पनि यो अहिले अध्यक्षको उम्मेदवारमा हुनुहुन्छ। उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। त्यस्तै मृगेन्द्र प्रसाद श्रेष्ठ तमघासका प्रभावशाली व्यवसायीहरूका नेताहरूमध्येका एक हुनुहुन्छ। उहाँ पनि दुई कार्यकालसम्म उपाध्यक्ष भइसक्नु भएको छ। उहाँसँग पनि म कुराकानी गर्नेछु। र विशेष गरी सर्वप्रथम म संस्थापक नेताहरूमध्ये मैले नन्दराम भूषालज्यूलाई देख्न सकिरहेको छैन। अहिले नरप्रसाद श्रेष्ठ, दिल्लीराज भूषाल जो लुम्बिनी प्रदेशका मान्य पनि हुनुहुन्छ, उहाँसँग अनि कृष्णप्रसाद भण्डारी पूर्व अध्यक्षहरूसँग पनि म कुराकानी गर्नेछु। गुल्मी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरूको दृश्य देखाइरहेका छौँ। 2040देखि 43सम्म र 2051देखि 2054सम्म, 2054देखि 2060सम्म 1, 2, 3 कार्यकाल नन्दराम भूषालले नेतृत्व गर्नुभएको रहेछ। त्यसपछि 2043देखि 2046सम्म श्री नरप्रसाद श्रेष्ठले अध्यक्ष चलाउनु भएको रहेछ। त्यसपछि तेस्रो कार्यकाल 2046देखि 2048सम्म वर्तमान माननीय र रेसुङ्गा नगरपालिकाका पूर्व मेयर दिलराज भूषालले चलाउनु भएको रहेछ अध्यक्ष। त्यसपछि 2048 सालदेखि 2051सम्म त्रिलोकी प्रताप सेन, जो अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय नेता हुनुहुन्छ। त्यसपछि 2060देखि 2063, त्यसपछि 2063देखि 2066 दुई कार्यकाल चाहिँ राजेन्द्र प्रसाद श्रेष्ठले अध्यक्ष चलाउनु भएको रहेछ। त्यसै गरी 2066देखि 2069सम्म कृष्णप्रसाद भण्डारीजीले अध्यक्ष चलाउनु भएको रहेछ। त्यसै गरी 2069देखि 2072सम्म कृष्णप्रसाद, सरी माफ गर्नुहोला, अखिलेश्वर प्रसाद पाण्डेले चलाउनु भएको रहेछ। त्यस्तै 2072देखि 2075सम्म दुर्गाप्रसाद पाण्डेले अध्यक्ष चलाउनु भएको रहेछ। पछि 2075देखि 2078सम्म श्री प्रसाद भलामीले अध्यक्ष चलाउनु भएको रहेछ। र अहिले निवर्तमान अध्यक्ष ईश्वर प्रसाद पौडेल 2078देखि 2081 जो आजको मितिसम्ममा निवर्तमानै भइसक्नु भएको छ। यसरी कार्यकाल चलाउनु भएको रहेछ। विशेष गरी एउटा परिघटना के घट्यो भने 2075 सालसम्म यहाँका प्रमुख राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादी सँगै मिलेर यो उद्योग वाणिज्य सङ्घ सँगै चलाइरहेका थिए। श्रीप्रसाद भलामीको कार्यकालमा आइसकेपछि उहाँ वरिष्ठ उपाध्यक्षको हैसियतले अध्यक्षको दाबी गर्नुभयो। दुर्गा प्रसाद पाण्डे पुनः दाबी गर्नुभयो। त्यसपछि विशेष गरी एमालेको अगुवाईमा, एमाले निकट व्यवसायीहरूको अगुवाईमा चेम्बर अफ कमर्स चाहिँ गठन गरियो र पछि 2-3 वर्ष अघि फेरि चाहिँ गुल्मी उद्योग सङ्घ भनेर नवराज भूषालको अध्यक्षतामा अर्को संस्था गठन भएको छ। व्यापारीहरू छिन्न भिन्न यसरी भइरहनु भएको छ। यसलाई मिलाएर जाने भन्ने कुरा अहिलेको नेतृत्वले गरिरहेको छ। हामी संस्थापक उद्योग वाणिज्य सङ्घका संस्थापक नेताहरू सँगै छौँ। पूर्व संस्थापक अध्यक्षहरू हुनुहुन्छ नरप्रसाद श्रेष्ठ। कति वर्षको हुनुभयो अहिले?
85।
85 वर्षको मतदान गर्न आउँदै हुनुहुन्छ।
कति वर्ष कति अरे मिलेन्द्र
संस्थापक हो तपाईँ, पुरानो हो सबभन्दा?
हो, संस्था जन्माउने मध्येकै
ए संस्था उहाँ पनि हो होइन?
उहाँ पनि हो,
कृष्ण प्रसाद भण्डारीजी, अहिले हाम्रो प्रदेश माननीय दिल्लीराज भूषालजी पनि हुनुहुन्छ, पुराना अध्यक्षहरूमध्येका।
कुनै अफिस जग्गा जमिन।
उहाँ पनि पुरानो हो?
पूर्व उपाध्यक्ष, संस्थापक सदस्य दया भण्डारी।
ए हजुरको शुभ नाम चाहिँ? हजुर?
दया भण्डारी।
ए ए ए मान्यज्यू, हजुरले त धेरै पटक औपचारिक कार्यक्रम मैले सुनेको छु, विशेष गरी चेम्बर अफ कमर्स, गुल्मी उद्योग सङ्घ आदि इत्यादि भनेर फुटेका छन्। यहाँले होइन एकै ठाउँ व्यवसायको एकै ठाउँ हुनुपर्छ भन्ने मान्यता राख्दै आउनु भएको छ। अहिले पनि तपाईँको जोड त्यसैमा हो?
यसैमा हो। मैले आफैलाई हित गर्ने संस्था दुईटा हुनु हुँदैन, एउटै भएर अगाडि बढाउनु पर्छ। यो मलाई एकदम मान्य छैन।
धेरै पटक भन्दै आउनु भएको छ। तपाईँ कति सालतिरको अध्यक्ष हो उद्योग वाणिज्य सङ्घको?
म 45
45-46को। अनि हजुर चाहिँ कति सालतिरको हो?
म 65 68।
ए ए
त्यो प्रथम गुल्मी महोत्सव मेरो नेतृत्वमा भएको
ए हजुरको नेतृत्वमा भएको हो। हजुर चाहिँ उपाध्यक्ष।
याद होला तपाईँ।
मलाई थाहा छ, मलाई थाहा छ।
म 2054 57को उपाध्यक्ष।
ए यो संस्था कति सालमा जन्म दिनुभएको हो?
सुन्नु
उहाँ कान कम सुन्नुहुन्छ।
40मा हो।
2040 सालमा संस्थापक अध्यक्ष नरप्रसाद श्रेष्ठ अहिले 81-82 वर्षको उमेरमा।
पहिले त्यति बेला नन्दराम भूषाल, त्यसपछि उहाँ, त्यसपछि म,
ए ए नन्दराम भूषाल पछि उहाँ ए तेस्रो हजुर।
उहाँपछि
ल हस्।
पहिला होइन, यसको इतिहासै प्रेमजी भन्दाखेरि पहिला बजार सुधार समिति भन्ने थियो, यसको कुनै जग्गा थिएन। कागज झोलामा कागजपत्र लिएर हामीले पार्टी पौवामा राखेर अफिस राखेर गर्थ्यौँ। त्यसपछि हामीभन्दा पहिले रिडीले गुल्मी उद्योग वाणिज्य सङ्घ खोल्यो। त्यसपछि सदरमुकाममा छैन त रिडीमा भयो। त्यसपछि रिडीसित हाम्रो केही वाद विवाद धेरै लामो भयो र रिडीलाई उपाध्यक्ष यहाँ अध्यक्ष दिएर फेरि संयुक्त गरेर यहाँ गुल्मी उद्योग वाणिज्य सङ्घ सुरुवात भयो।
रोचक इतिहास रहेछ। रामप्रसाद पन्थी सर, जस्तो तपाईँले चुनाव जित्नुभयो भने हजुरबाट व्यवसायीहरूले के अपेक्षा राख्ने?
मैले खास गरी प्रेमजी सर्वप्रथम त यो गुल्मी उद्योग वाणिज्य सङ्घ आजभन्दा 6 वर्ष अगाडि एकताबद्ध रूपमा चाहिँ अगाडि बढेको थियो र विविध कारणले गर्दाखेरि यो उद्योग वाणिज्य सङ्घ फुटेर झन्डै झन्डै च्याम्बर र उद्योग वाणिज्य सङ्घ चाहिँ बनेको छ। र मलाई लाग्छ यति सानो ठाउँमा दुईटा संस्था चाहिँ आवश्यक छ जस्तो मलाई लाग्दैन। र मैले जितेँ भने मेरो पहलमा पहिलो कुरो दुईटा संस्थालाई मैले एउटै बनाउने प्रयत्न गर्नेछु र जहाँसम्म लाग्छ यो सम्भव हुन्छ जस्तो मलाई लागेको छ। र अर्को कुरा, यहाँ अहिले यो गुल्मी जिल्लाको सदरमुकाम हो, तर पनि एउटा गाउँ अथवा चाहिँ यो नगरपालिकामा मात्र सीमित भएको छ र यहाँका अहिले पछिल्लो चरण चाहिँ सटरहरू चाहिँ बन्द भइरहेका छन्, व्यवसाय सुस्ताएको छ, अहिले व्यवसाय छैन। यसको लागि चाहिँ हामीले पर्यटन व्यवसायलाई अगाडि बढाउने र हामीले रेसुङ्गाको चाहिँ जुन पर्यटनको विकास छ त्यसलाई उद्योग वाणिज्य सङ्घले यहाँको व्यवसायलाई फस्टाउनको लागि र यहाँको व्यापार फस्टाउनको लागि हामीले बाहिरबाट यो जुन चाहिँ रेसुङ्गा नगरपालिकामा भएको यो सदरमुकाममा जुन खालको अहिले बसाइसराईको अवस्था छ त्यसलाई रोक्नको लागि हामी विकासको साथसाथै यहाँ होटलहरू चाहिँ छैनन्। यसको लागि चाहिँ हामीले बाहिरबाट जुन लगानीकर्ताहरू चाहिँ भित्र्याएर लगानी गरेर यहाँ चाहिँ होटल, ठुला ठुला होटलहरू सञ्चालन गर्ने र पर्यटनहरू भित्रायौँ भने पक्कै पनि यहाँको बसाइ सराई रोकिन्छ जस्तो मलाई लागेको छ।
मृगेन्द्र सर, यहाँले अध्यक्ष जित्नुभयो भने व्यवसायीहरूले तपाईँबाट के अपेक्षा राख्ने?
नमस्कार प्रेमजी, सबभन्दा त हाम्रो यो गभर्मेन्टसित यो हाम्रो करको सम्बन्धमा अलि व्यवसायी मित्रहरूले पनि कुरो नबुझेको, वर्षैपछि कर के अरे गभर्मेन्टले चाहिँ कर सम्बन्धी नयाँ नयाँ नीति ल्याएको, अझै हामीसँग पुरा शिक्षित नभएका व्यापारी साथीहरूलाई चाहिँ कर शिक्षा प्रणालीको लागि चाहिँ मेरो प्रमुख मेरो दायित्व हुनेछ।
जस्तो बिचमा अलिकति चाहिँ वामपन्थीहरू छुटेका छन्, तिनलाई समेटेर लैजाने विषयमा के छ पहल गर्नु?
एकदम एकदम यो त मेरो प्रमुख मेरो ऊ हुनेछ। यो मेरो उहाँहरूलाई चाहिँ यसमा हामी समेटेर ल्याउन हामी एकाधा वर्षमा हामीले विशेष साधारण सभा बोलाएर बरु एकाधा एक के अरे पद चाहिँ के अरे बढाएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले समेट्ने खालको मेरो धारणा छ।